जबसम्म हामी नेपालीहरूले हामी नेपालमा छ के र सम्भावना के छ भन्ने खालको बुझिँदैन, तबसम्म खालि विदेशी पर्यटक ल्याएर चाहिँ नेपालको पर्यटन बढ्ला भन्ने चाहिँ एउटा आश चाहिँ छैन। त्यो सन्दर्भले पनि उहाँको जुन चाहिँ यो एउटा नारा छ, मेरो गाउँ मेरो ठाउँ, जागौँ हामी नेपाली भन्ने खालको उहाँको एउटा चाहिँ छ, राइज नेपाल भन्ने, त्यो सन्दर्भले हामीले एउटा चाहिँ विश्वास के दिलायो भने एनटिबीले त धेरै काम गरिसकेको छ नेपाल टुरिज्म बोर्डले। हामी भर्खरकै 2020को चाहिँ जन्म हुँदैछ र हामीभन्दा बढी र हामीभन्दा धेरै अगाडिदेखि नेपालीहरू यसमा चाहिँ लागिसकेको छ। त्यो सन्दर्भले हाम्रो एउटा चाहना चाहिँ के हो भने सकभर बढी नेपालीलाई चाहिँ यसमा सहभागी गरौँ र त्यो सन्दर्भले यसलाई चाहिँ हाम्रै कार्यक्रम गरौँ कि नेपालमा हामी नेपालीले आफ्नो ठाउँ बुझेपछि मात्र यसको प्रचार चाहिँ बाहिर हुन्छ भन्ने एउटा चाहिँ नारा पनि हो। र यही सन्दर्भमा मैले भन्नुपर्दाखेरि एउटा हाम्रो प्रोग्राम पनि थियो, ब्याक टु your roots भन्ने। त्यो ब्याक टु your roots भन्ने एउटा चाहिँ बेसिकली भनाइ के हो भने धेरै नेपाली गाउँहरूतिर जानुभयो भने नेपालका युवाहरू विदेश जान्छ र सहरमा आउँछ र धेरै उहाँले चाहिँ एउटा चाहिँ त्यसको बुझाइ र बुझेको पनि छ र सम्भावना उहाँले चाहिँ जुन उहाँले बुझेको सम्भावना छ त्यसलाई चाहिँ आफ्नो गाउँमा लगेर ब्याक टु your roots भन्ने एउटा के हो भने go back to your roots and try and get what you can भन्दाखेरि त्यसले चाहिँ एउटा आन्तरिक पर्यटन बढ्छ, जसले गर्दाखेरि खालि सहर मात्रको डेभलपमेन्ट होइन। अहिले हामी पर्यटनको क्षेत्रमा हेर्ने हो भने पोखरा केही दिन अगाडि हामी थियौँ र नयाँ वर्षको हामी त्यहीँ थियौँ र एउटा पनि होटल हामीले पाएन, रुमै पाएन। त्यसको पहिचान त छँदैछ। त्यसै गरी चितवनको पहिचान छ, काठमाडौँको पहिचान छ भने नेपालमा त्यस्ता ठाउँ धेरै नै छन्। त्यो सन्दर्भले पनि जुन यो एउटा प्रोग्रामहरू उहाँको छ, एउटा भिडियो मार्फत सबैको इन्भल्भमेन्ट होस् भन्ने आधारले चाहिँ हामी एउटा इन्करेज गर्न चाहन्छु र म शुभकामना दिन चाहन्छु र आउने दिनमा चाहिँ I hope we can be a bigger partner with you. Thank you.
जब चिनिनेछ तपाईँको गाउँ ठाउँ, तब खुल्नेछ तपाईँको आफ्नो पहिचान। तपाईँका वरपर पर्यटकीय सम्भावना भएर पनि ओझेलमा परेका कुनै पनि स्थान, पर्व, संस्कृति, खानपिन वा अन्य कुनै विषयवस्तु छन् भने 5 मिनेटसम्मको भिडियो बनाई हामीलाई पठाउनुहोस्, जसले पर्यटकहरूलाई आकर्षित गर्न सकोस्। मौका यही हो आफ्नो गाउँ ठाउँलाई संसारभर चिनाउने। मेरो गाउँ मेरो ठाउँ भिडियो च्यालेन्जमा सहभागी हुनुहोस् अनि जित्नुहोस् नगद लगायतका थुप्रै पुरस्कारहरू।